सरकार गठन भएका छन्। र तीन सरकारमा दुईटा सरकारले मात्र यहाँ उपस्थित जनाएका छन् भने हाम्रो मुख्य जुन सरकार हुन्छन् काठमाडौँको सरकारको कुनै मन्त्री, कुनै गृहमन्त्री, कुनै प्रधानमन्त्रीले आजसम्म आउनु भएको छैन। अनि कुनै व्यक्ति होला, कोही धनिक मनिकको व्यक्ति होला, कोही नेताको व्यक्ति होला, कोही नेता प्रधानमन्त्री होला, त्यसको घरमा आगि लागेको भए पक्कै उनीहरू जाने थियो। र तपाईँ हेर्न सक्नुहुन्छ यति गरिब र विपन्न परिवार छ, 103 घर जो नष्ट भइसकेका छन्, तर कुनै सरकारको दायित्ववाला मन्त्री प्रधानमन्त्री अहिलेसम्म नआएको कारणले गर्दाखेरि यहाँलाई पीडा भोग्नु परेको छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ, किचनको अवस्था हेर्नुहोस्, तपाईँको यहाँ साइकल ताइकल सब जलेर यहाँ नष्ट भएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ
अनाज सब।
छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो जलेको गेहूँ दर्शक यो खानको लागि केही पनि छैन यहाँहरूलाई। अलिअलि कुनै सङ्घ संस्थाले मात्र दिएको छ, तर सरकारको जसले नेतृत्व गरिरहेका छन् उसको प्रधानमन्त्री मन्त्री कुनै पनि व्यक्तिले आएका छैन। अब यसै समयमा स्थानीय हुनुहुन्छ, पिडित हुनुहुन्छ, म उहाँ चाहिँ केही कुराकानी गर्न गइरहेका छु। शुभ नाम के भेलै यहाँको?
हमर नूतन देवी ठाकुर।
नूतन जी, यहाँ ठाकुर जात, कोन ठाकुर छी यहाँ सब?
सोनार।
सोनार।
श्रीमान छथिन अनन्त ठाकुर।
की सब अहाँ सबके नष्ट भेलै घर जरला के बादमे?
घर जरलाके बादमे एकटा गाय बचि गेलै आ गैस चूल्हा फेका गेलै, आओर किछु नहि बचि सकलै। जेवर जेवरात कपड़ा लत्ता सब, मतलब ई गोसाइ घर छलै ने, एहि घरमे निफिकिर छोड़ि दै छलियै आ चलि जाइ
कतेक नष्ट होते भेल अहाँके?
छलियै।
लगभग कै लाख के अहाँके होते नष्ट भेल अहाँके सामान सब? 20 दिन भेलै आइ, 12 गते के अहाँके आगि लगलै।
हँ, 25 दिन। 4 क्विंटल गहूँम एहिमे छलै सर, 4 क्विंटल चाउर रहलैया।
एक मिनट, 12 गते के अभी तक में सरकार के मंत्री, प्रधानमंत्री, गृह मंत्री, स्थानीय मंत्री कोई अयलै कि नहीं अयलै यहाँ सबके भेट कर?
हँ, एलै, खाना पीना के देलखिन ओ सब, हमसब खाइ पियै छी, बर्तन भाड़ा देलखिन हँ।
ओ तऽ अहाँके संघ संस्था वाला देलकै, सरकार के मंत्री सब अयलै कि नहीं अयलै अहाँके?
हँ, सरकार के
प्रधानमंत्री अयलै कि नहीं, गृह मंत्री अयलै कि नहीं अयलै अहाँके?
अब से हमरा नहि मालूम है, सब आयल रहथिन कि नहि आयल रहथिन।
दर्शक यहाँलाई जानकारी छैन त्यति, तर वास्तवमा हाम्रो प्रश्न उहाँनिर छ।
आयल रहथिन
जति भोट लिने बेलामा उनीहरू घर घरमा आउनुहुन्छ, त्यस्तै यहाँहरूको पीडा परेका छन्। अहिले घर घरमा प्रधानमन्त्री मन्त्रीदेखि आउनु पर्थ्यो, तर कोही आएको छैन।
मंत्री, एक बेर आयल रहथिन।
प्रदेशको मन्त्री मात्र आउनु भएको छ, आश्वासन मात्र दिनुभएको छ, म घर बनाइदिन्छु। आश्वासन त नेपालमा धेरै धेरै दिइसकेका छन्, तर आश्वासनको भरमा त काम त हुँदैन नि। हाम्रो काम हुनुपर्छ। अब जेठ असार लागिसकेका छन्, अब वर्षाको समय आइसकेका छन्, अब यिनीहरूको बालबच्चा कहाँनिर बस्छ? दर्शकगण, यो काखे बालक हो, यो असार मसान्तमा यो कहाँ जान्छ? घर त पुरा नष्ट भइसकेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। यो बच्चा काखे बालक कहाँ जान्छ र लालन पालन अब कसरी हुन्छन्? यसको दीक्षा कसरी हुन्छ? यहाँको सेवा संस्कार कसरी हुन्छ यहाँको? सबभन्दा ठुलो प्रश्न हामीहरूको यहाँनिर छ। दर्शकवृन्द, मन्त्री आयो, प्रदेशको मन्त्री आयो, बोलेर गइसकेपछि केही हुँदैन भने होइन, हुनुपर्छ। एक महिना बितिसकेका छन्, अहिले पनि एउटा घरको खम्बा पनि तयार भएका छैन। असार मसान्त आइसकेका छन्, कुनै व्यक्ति पनि आएका छैन। जब हामी तीन सरकारको भित्रमा बस्छौँ, हाम्रो भनिन्छ तीनवटा सरकार शक्तिशाली सरकार हुन्छन्। यो स्थानीय सरकारले दिन पनि सकिन्छ, स्थानीय सरकारले सहयोग पनि गरेका छन्, तर सङ्घीय सरकार खोइ त? किन सङ्घीय सरकारलाई हामी मत दिन्छौँ? किन सङ्घीय सरकारको हामी सेवा गर्छौँ? किन सङ्घीय सरकार हामी चुनावमा लडाउन सक्छौँ? त्यसर्थ यो बच्चाको भविष्य के हुने यहाँलाई सोच दिनुपर्छ। यसले देखाउनु पर्ने जुन दृश्य तपाईँ आज हेर्नुहुन्छ, यसको मोटामोटी 25 दिन भइसकेका छन्। 25 दिनमा अहिलेसम्म सङ्घीय सरकारका कुनै व्यक्ति आउनु भएको छैन। उहाँहरूले प्रश्न गरिरहेका छन्। मत लिने बेलामा धेरै नेताहरू घरमा जस जान्छ, आज उनीहरूको विपद परेका छन्, पीडा परेका छन्, दुखित भएका छन्, तर सरकारका मन्त्रीहरू नआएको कारणले गर्दाखेरि झन् कष्ट पीडा भोगिरहेका छन्। स्थानीय सरकार शक्तिशाली सरकार हुन्छ, स्थानीय सरकारसँग यति बजेट पनि हुँदैन। यसमा तपाईँको 103 घर जलेर नष्ट भएका छन् जुन बनाउन सकिन्छन्, तर प्रदेश सरकारले आश्वासन मात्र दिएका छन्, आश्वासनमा त काम चलिरहेको छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यहाँ यो घरको म दृश्य देखाइरहेको छु तपाईँको, र कति दर्दनाक अवस्था यो घरको छ तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ अहिले पनि यति घाम छ, घाममा रहन बस्नको लागि केही पनि छैन यहाँ, जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यो जुन नेपालमा धेरै सङ्घ संस्था छ, उहाँहरूले केही केही सहयोग गर्नुभएको छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ खाट दिएको छ, तर घामको समय यो खाटमुनि कसरी बस्ने हो, कति दिनसम्म बस्ने हो? तपाईँ हेर्न सक्नुहुन्छ, त्रिपाल पनि दिएको छ, यहाँ पनि त्रिपाल दिएको छ, खाट दिएको छ, तर खाने पानीको व्यवस्था छैन यहाँ।
खानेकुराको व्यवस्था छैन। अब 10-20 किलोले तपाईँले कति दिन चल्छ त्यो सोच्ने विषय छ कि छैन? अझ सरकारको ध्यान किन गइरहेको छैन? जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ बच्चालाई तपाईँ हेर्न सक्नुहुन्छ, यो काँखे बच्चा हो। यो मोटामोटी के दिनको बच्चा आएको नि? 1.5 सालको बच्चा हो। यो दुनियाँ कसरी हुन्छ, के हुन्छ दुनियाँमा, कसरी भोलि जाने हो, कसरी बाँच्ने, यहाँलाई केही पनि पत्ता छैन। तर हामीहरू एउटा अभिभावक भएको जिम्मा महसुस गर्न सक्छौँ। घर जलिसकेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पेटीहरूको यहाँ पुरै नष्ट भएका छन्। यो बच्चा खान नपाएर रोइरहेका छन्। सरकारका, स्थानीय सरकारका र प्रदेशका केही मन्त्री र केही एनजिओहरू आउनुभएको थियो, तर हाम्रो सङ्घीय सरकारका कुनै मन्त्री, प्रधानमन्त्रीदेखि लिएर कुनै मन्त्री आउनु भएको छैन। किन आउनु भएको छैन? अहाँ से के दिक्कत भऽ रहल अभी अहाँ सबके?
कहियौ ने।
एहि बच्चाके कतऽसँ खियाबै छी अहाँ?
कतऽसँ खियाबै? देले तऽ समय से खियाबै छियै, नहि रहलै तऽ नहि खियाबैत रहलियै, कथी करू?
कते दिन भुखले रहलियै अहाँ सब?
कते दिन रहलियै तऽ 2-3 अथी रहलियै भुखले, 3 दिन 4 दिन 5 दिन।
अभी की अभी सब अहाँ सब कतऽ रहै छियै? ई टूटल फूटल घरमे रहै छी?
1 हफ्ता 2 हफ्ता एना भुखले रहलियै।
2 हफ्ता तक भुखले रहलियै। अभी कथी खाइ छी अभी सब अहाँ सब?
अभी देले है सही
सब भेलै अहाँ सबके जर के
कोठी रहलै, कथी कथी नहि रहलै सर, सब जरि गेल। आश्रम वाला घर रहलै, एगो सुइया तक नहीं बचलै सर। मामी अथी है बीमार है तऽ ओकरा लेके गेली पप्पा भरतपुर गेली लऽ के। हम सब कहने नहीं दै सब दशा होइ छै सर।
घरमे बीमारी पड़ि गेल हब, खाला पीला यहाँ के नहीं हब, मम्मी पापा इलाज कराबे चलि गेल।
हाँ। ना। हाँ, ओहि दुआरे एना घर दुआर हब।
दर्शकगण, भर्खर तपाईँले सुन्नुभएको छ यहाँ घरको कति पीडा छ। यो अवस्थामा यहाँको घरमा बिरामी भएका छन्, आमा बुवा जचाउन गएका छन्, तर घरको तपाईँ अवस्था हेर्न सक्नुहुन्छ, यहाँ केही पनि छैन घरमा। अब भोलिको दिन कसरी बित्ने हो यहाँलाई ठुलो चिन्ता र पीडा भइरहेका छन्। तर हाम्रो सरकारका मन्त्रीहरूले केही पनि ध्यान दिइरहेको छैन, जस्तो गुनासो यहाँले गर्नुहुन्छ।
बारिश में भीजित रहली।
नाम हमर भेल निभा देवी, घर भेल मटियानी, वार्ड नंबर 7 में। आ
की सब भेलै यहाँ सबके?
हमरा सबके सर इहे भेल कि घरमे जते सामान रहल सब जरि गेल, सब कथू जरि गेल सर। हमरा सबके एगो सुइया तक नहि बाँचल, हर चीज जरि गेल।
आ यहाँके 25 गते 25 दिन अहाँके भेलै, 12 गते के अहाँके आगि लगल जी।
जी जी, आगि लागल। जी जी जी
एहि 25 दिनमे अहाँ सबके की सब दुख भेलै, की सब कष्ट भेलै अहाँ सबके?
जी, 25 दिनमे तऽ हमरा सबके बहुत कष्ट भेल, बहुत दुख भेल। ई वर्षा भेल, ओहि दिन वर्षामे सब मतारी बेटी छोट छोट बच्चा हब, सब गोरा भीजैत रही, सब गोरा कनैत रही घरके चलते। कथी करू सर, हम इहे स्थिति भेल।
ई सरकार ओर से की सब पहिले अभी तक अहाँ?
सरकार ओर से तऽ बहुते कुछ मतलब अभी तऽ ये खाना खर्चा मात्रे पैलियै सर।
कि कोन सरकार देलक? ई स्थानीय सरकार नगरपालिका देलकै कि प्रदेश सरकार देलकै, के देलकै?
पर दुनू तरफ से देलकै।
ई संघीय सरकार ओर से की सब मिललै? प्रधानमंत्री मंत्री कोई एलै कि नहि एलै यहाँ पर?
सर मंत्री आयल रही, कोन मंत्री?
प्रधानमंत्री नहीं, मुख्यमंत्री, तीन गो सरकार। दर्शक, हाम्रो देशमा यति हामीहरू अशिक्षित जीवन बिताइरहेका छौँ, धेरैजनालाई थाहा हुँदैन हाम्रो देशमा कतिवटा सरकार छन्, स्थानीय सरकारको काम कर्तव्य के हुन्छ, प्रदेश सरकारको काम कर्तव्य के हुन्छ र सङ्घीय सरकारको काम कर्तव्य के हुन्छ। जसरी कारणले गर्दाखेरि उनीहरू फाइदा उठाइरहेका छन्। यहाँलाई यो पनि जानकारी छैन हाम्रो प्रदेश सरकारको मन्त्री को हुन्छन्, हाम्रो सङ्घीय सरकारका मन्त्री को हुनुहुन्छ। तर सङ्घीय सरकार सबभन्दा ठुलो शक्ति सरकार हुन्छ उहाँको। तर अहिलेसम्म कोही मन्त्रीहरू आउनु भएको छैन, हेर्न पनि आउनु भएको छैन यहाँलाई। प्रधानमन्त्री से आले किन यसले यहाँ सबके?
जी, हम सब प्रधानमंत्री तऽ अभी सर नहि एलै, लेकिन मेयर साहब छथिन, हमरा सबके एक लेखा भगवाने छथिन, उहे बहुत कुछ हमरा सबके कैलक।
मेयर साहब देलखिन अपने के बहुत सहयोग केलखिन।
जी, बहुत सहयोग कलक हमरा सबके मेयर साहब, बहुत सहयोग कलक। उन्हें बहुत सहयोग कलकै तऽ बहुत किछु चीज अलै खाइके लेल।
कि मेयर साहब का नाम कथी जनै छियै?
हाँ, जानै छी। हरि मंडल छथिन, हरि मंडल, हरि नाम छथिन, जाइ छथिन मंडल।
कथी नाम? दर्शकगण हेर्नुहोस्, जसले जुन बेलामा सहयोग गर्नुहुन्छ उहाँको नाम लिँदै हुनुहुन्छ। यस नगरपालिकाका नगर प्रतिनिधि हरि मण्डलजी हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ भने उहाँले बताइराख्नु भएको छ। आमा बाबुको जुन कर्तव्य हुन्छन् त्यो कर्तव्य सायद उहाँले पुरा गर्नुभएको छन्। सबै भन्छन् नगरपिता, नगरपिता भनेर मात्र हुँदैन, नगरपिताको कर्तव्य निभाउनु पर्छ, जुन हरि मण्डलले निभाउनु भएको छ र उहाँले बताइराख्नु भएको छ। हरि मण्डलज्यूले हाम्रो नगरपिता वास्तवमा हुनुहुन्छ, उहाँले धेरै काम गर्नु। उहाँले त के सब देलकै यहाँके, के कहलकै नगर हरि मण्डलजी अपने के?
जी हमरा सबके जब भी आगि लगलनि, जेने हमसब चिचियै तेने भगवान छथिन हुन ओहो चिचियाइ हमरा सबके देख के। ई सब जरलै, बहुत कुछ देलकै, बहुत कुछ बोललखिन हुन, तऽ बहुत ठामन से बहुत कुछ अलै।
मतलब हरियो जी अपने के मतलब रोले बहुत कानले,
हाँ जी, बहुत रोलै हमरा सबके देख के सर, बहुत रोलै हुन बहुत।
भऽ गेलै तऽ नेट पर डालि देने छथिन, तऽ हुनके सोर्स से बहुते सामान आयल है।
एहने मीडिया वाला सब आयल छथिन, हुनकरे स्वर से बहुत कुछ आयल छथिन, बहुत कुछ ले पैलियै।
मतलब हरि मण्डल के अहाँ कोन रूपमे देख रहल छी? तऽ
भगवान के रूप में देख रहल छी सर, भगवान के रूप में छथिन हमरा सबके लेल।
यदि हरि मण्डल नहि तऽ और अहाँ सब की तरह दिक्कत होइतै?
जी बहुत
तऽ
हमसब मरि जैतियै
दिक्कत होइतै सर, हम सब मरि जैतियै। हमरा सबके मेयर साहेब भगवान न रहतथिन तऽ हमसब मरि जैतियै। हमरा सबके लेल भगवान छथिन ओ।
दर्शकगण, हामी भगवानको पूजा मन्दिरमा गएर गर्नुहुन्छ, मस्जिदमा गर्नुहुन्छ, तर जसको जुन बेलामा समय पर्छन्, जसले जुन बेलामा सहयोग गर्नुहुन्छ, त्योभन्दा ठुलो भगवान कोही पनि हुन सक्दैन यो संसारैमा। तर यहाँ भन्नुहुन्छ हाम्रो यो नगरपालिकाको नगर प्रमुख भगवानभन्दा पनि ठुलो हुनुहुन्छ उहाँ। उहाँले समयमा आएर धेरै रुनुभयो हामीहरूको लागि र सहयोग पनि गर्नुभयो र धेरै मिडिया पनि आउनुभएको थियो र सङ्घ संस्थाले पनि सहयोग गर्नुभएको छ। यदि उहाँले नभएको भए सायद हामीहरूको यो पनि अहिलेको जीवन जुन बिताइरहेका छौँ त्यो जीवन पनि बित्ने थिएन होला। अहाँके के दिक्कत है दिदी कहू?
सर। हमरा सबके घर नहि रहऽके इहे दिक्कत यऽ सर। अथी तऽ केलखिन मेयर साहेब, बड्ड हमरा सबके मदद केने छथिन सब किछु से, खाना पीना सब।
ओहि समय मात्र मदद कर कि अभियो मदद कर रहल मेयर साहब?
अभियो करिते छथिन मदद सब।
समय समय पर अबै छी भेटघाट करे।
हँ, आ सामानो उमानो दै छथिन, जे ओढ़ना बिछाना किछो किछो सब दै छथिन। खाना पीनाके तऽ देबे केलखिन।
तऽ अहाँ एहि सरकार से की मंगै छी, की सब चाहै छी अहाँ?
हमसब चाहै छी जे हमरा सबके घर रहैके ठाम खाली चाही।
घर बना देबऽके चाही।
हँ, हमरा सबके रहऽके।
खाने पानी के कते सुविधा, खाने पानी हब कि नहीं हब अहाँ सबके?
हँ, बहुते कुछ देने छथिन, बड्ड सामान।
न अभी खाए पिए वाला कल है, पानी है, ई सब है, खाली खाए के लागि दिक्कत हो रहल, रहे के दिक्कत है।
हँ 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 सर, हँ, कल है। घरके रहैके दिक्कत नहि से वर्षा होइ नहि तऽ एते एते पानि भऽ जाइ हमरा सबके, तऽ सुतऽ नहि बैठऽ नहि। अभियो ओ पन्नी टाँगिके छी ने सर, तऽ ओन्ने रौदा लगै है तऽ भगै छी ठंडामे कतहु, तऽ छाँवो नहि है तऽ कतहु कतहु भगै छी।
छथिन घर ओहि बने रहै छै घर हमसब
इहे हमरा सबके दिक्कत।
अभी तक हमरा सरकार से तऽ अभी तक कुछ न सहयोग ओहन पेलियै। काल्हि हमरा सबके तऽ घर चाही। सरकार अभी तक नहि हमरा सबके कोइ सहयोग भेलै। बस हमरा ये अथी से 20,000 रुपया मात्र हमरा सबके मिललैए।
प्रदेश सरकार से 20,000 रुपया देलकै है।
बस 20,000 प्रदेश सरकार से देलकै, बाकी अभी सरकार से कोइ सहयोग नहि।
और की कहलकै सर प्रदेश सरकार, की कहलकै अपने?
प्रदेश सरकार ये कहलक कि से अभी हमसब घरके छलफल करै छी, अपने सबके घर भी हमे ने बनायब उनायब। अभी तक तऽ कोइ छलफल हमरा सबके सामने नहि एलै। आगि लगला अभी कते दिन भऽ गेलैए, भऽ गेल।
25 दिन मोटामोटी भऽ गेल, 12 गते हेबा होइन।
हँ, तऽ 25 दिन, 20-25 दिन भऽ गेल आगि लगला, अभी तक तऽ कोइ हमरा सबके तऽ अथी नहि भेलैए। घरके अभी कोइ खबर उबर नहि आयल है।
संघीय सरकार के प्रधानमंत्री, गृह मंत्री, रक्षा मंत्री, स्थानीय मंत्री ई सब एलै कि नहि एलै भेट घाट करे?
नहि, ई सब नहि आयल है अभी।
भेटो घाट करे नहि एलै अहाँ सबसे?
नहि, अभी सब नहि आयल भेंट करे। प्रदेश सरकार के अभी कोइ मंत्री नहीं है।
प्रदेश में संघीय सरकार काठमाडौँ
संगे काठमांडू से अभी कोनो मंत्री वहाँ नहि आयल छै अभी।
तो मंत्री के प्रधानमंत्री की अपने कहे चाहे छी?
हमनी सब तऽ एके गो बात ये कहै चाहै छी कि सर ऐसे अपने सब आयल जाउ, हमनी सबके भी एहन जे दिक्कतमे हमसब छी, संकटमे छी, अपने सब आके देखू कनिका, हमरे सबके सहयोग करू, घर बना के हमरे सबके दू। तभी हमरे सबके पास रहै उहै के कोइ जगह तऽ छै नहि। एहिमे हमसब बस पैदा भेलियै, बने हमसब जवान भेलियै, बने से कमाइ छी, तऽ हमरे सबके अभी घर तऽ है नहि, पैसा तऽ है नहि जे हम घर बना लू। अपने सबको राय विचार करके हमरा घर बना दू सर। हम ये जी, हम सरकार से ये मांग कर रहल छी बस।
सरकार सब मांग कर रहल छी। तपाईँ भर्खर सुन्नु भएको छ,
हमर सर जे है कि घरमे जे है कि हम लेबरके काम करैत रहियै गाँवमे। 12 बजेके समय रहै, 12:30 बजे जैसे खाना खाइके लेल उतरली, छुट्टी केलियै। तालेमे लोग कहलकै कि आगि लागल है, आगि लागल है। तऽ जैसे देखलियै ने तऽ पूरा जे है से कि ऊपर तकलियै तऽ पूरा जे है से अथी नहि भेल।
आज केना लगलै से जानकारी अहाँके पास में है?
नहि सर, हमरा जानकारी नहि। ई हमरा है कि दू घर हटिके हमरा घर से आगि लगलै आ उहे दू घर लगलाके बादमे जे छै हमर बाल बच्चा सहित ओहिमे सुतल रहै। अगर दोसरा बच्चा नहि जैतै हमरा कहे तऽ जे छै कि हमर बाल बच्चा सहित ओहिमे पूराके पूरा अथी भऽ जैतै।
कतेक क्षति भेल होतै अहाँके?
हमरा मोटा मोटी उहे जे छै कि सर सामान जे छै कि उहे 60-70 हजारके जे छै सम्पत्ति जे छै कि घरमे के आश्रम अथी जे छै पलङ्गड़ी चौकी पंखा।
सरकार से की मांग कर रहल छी आब अहाँ?
हम सरकार से एके गो चीज मांग करै छियै कि हमरा सबके, हमसब बड़ी गरीब आदमी छियै, हमरा सबके कहूँ अवस्था नहि है, कुछो नहि है। आखिर मारियो देतै तऽ हमसब वही धरती पर रहबै आ चाहे कोइ अथी जे छै नहि अथी लगा के हमरा।
नेपाल के नागरिकता है कि नहीं?
हाँ, नेपालके नागरिकता है सर छियै, हमसब नेपालके नागरिकता है।
नेपाली जनता छी यहाँ से।
हमसब जे छै कि नेपालके जनता छियै। आ एहि धरती पर अपन हमरो जन्म भेलै एहि जगह पर, आ ओहि जगह पर हमर बालो बच्चाके जन्म भेलै, 4 गो 5 गो धिया पुता भेलै एहि जगह पर।
सरकार से मांग कर कम से कम घर बना देबे के।
हमरा घर जे से कि रहैके मान के राहत जे से कि जे भी कुछ भेलै समाजके लोग चाहे जे भी कुछ देलकै खाय पियैके लेल कोइ चीजके कमी नहि छै, लेकिन आब देबे कलकै तऽ ओकरा बाल बच्चाके लऽ के हम पानीमे भिजबै आ बाल बच्चाके लऽ के तऽ मानिके चलू हमरा ओ सब देलोमे कोनो फायदा नहि छै।
दर्शकगण, भर्खर तपाईँले सुन्नुभएको छ, जति सङ्घ संस्थाले जति राहत दिनुभएको छ उहाँलाई धन्यवाद दिनुभएको छ, उहाँ सन्तुष्ट हुनुहुन्छ। तर तपाईँको असार मसान्त आउन लागेको छ, बारिसको समय आउन लागेको छ, त्यो बच्चाहरू कहाँ सुत्ने हो, हामीहरू कहाँ सुत्ने हो, उहाँलाई चिन्ता र पीडा भइरहेको छ। उहाँ सरकारसँग माग गरिरहेको छन्, कमसेकम मलाई एउटा घर बनाइदिनुहोस्, जुनसुकै जस्तो अवस्थामा छ कमसेकम घर बनाइदिएको भए राम्रो हुन्थ्यो। तर दर्शक, दुःखको कुरा यो छ, अहिलेसम्म हाम्रो प्रधानमन्त्रीको ध्यान सायद आकर्षण भएको छैन कि हाम्रो गृहमन्त्रीको ध्यान आकर्षण भएको छैन कि किन आउनु भएको छैन। जब यहाँसँग नागरिकता छ, यो नेपालको जनता छ, महोत्तरीवासी हुनुहुन्छ उहाँसँग, अहिलेसम्म कसैले पनि आएर देख्नु भएको छैन। स्थानीय सरकार हुन्छन्, स्थानीय सरकार जति कामहरू थियो त्यो गरिदिनु भएको छ। प्रदेश सरकारले पनि आश्वासन दिनुभएको छ। आश्वासन त धेरै हुन्छ प्रदेश सरकारको, तर उनीहरूको कति दिन मन्त्री रहन्छन्, कति दिन मुख्यमन्त्री, त्यसको ग्यारेन्टी छैन। भर्खर तपाईँलाई पनि जानकारी भएको छ होला, हाम्रो मुख्यमन्त्री कति घन्टाको छ, कति मिनटको छ, यहाँलाई पनि जानकारी भएको छैन। त्यसर्थ यो सरकारको अनुशासन मात्र नहोस्, काम होस्। पीडितलाई कमसे कम जो पीडित हुनुहुन्छ उहाँलाई घर बनाइदियो भने राम्रो हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको बच्चा, म फेरि म देखाएँ दर्शक, तपाईँ हेर्न सक्नुहुन्छ बच्चाको अवस्था, तपाईँ हेर्न सक्नुहुन्छ कुन अवस्थामा यो बच्चा सुतिरहेको छ, तपाईँ घरको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। तर यो नेपाली जनता हो दर्शक, यो कुनै विदेशी जनता पनि होइन, विदेशी नागरिक पनि होइन, यो हाम्रो महोत्तरी जिल्लाको मठियारी नगरपालिकाको यो जनता हो। र तपाईँ हेर्न सक्नुहुन्छ, देखाइरहेको तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 103 घर चाहिँ नष्ट भएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो अवस्थामा तपाईँको अति घाम छ अहिले, अब 1 महिना 10 दिनपछि तपाईँको बारिसको समय आउन लागेको छ। अब यो अवस्थामा कसै यहाँहरूको दिन बित्नेछ यसको चिन्ता लागिरहेको हुन्छ। मुस्लिम टोला पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ घरको अवस्थामा तपाईँ देखाइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ जति घर तपाईँ हेर्न सक्नुहुन्छ उहाँ टाढा टाढा सबै घर जलेर नष्ट भएका छन्। यहाँ रुखहरू पनि थुप्रै थियो, यहाँ रुख पनि जलेर पुरा नष्ट भएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 103 घर परिवार जलेर नष्ट भएका छन्। यहाँ केही पनि बाँकी रहेको छैन। यहाँ मान्छे बाहेक अरू जति सामान घरमा थियो सबै नष्ट भएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ सुत्नु बच्चाले कसरी सुत्नु भएको छ जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था हेर्नुहोस्। यहाँ यति घाममा बच्चाले कसरी सुत्नु भएको छ, त्यो बच्चाको चिन्ता छ कि छैन हाम्रो सरकारलाई। यो जुन तपाईँ हेर्न, यता पनि तपाईँ हेर्न सक्नुहुन्छ, यतातिरको पनि पुरा नष्ट भएका छन्। जहाँसम्म तपाईँ हाम्रो क्यामेरा गइरहेको छ त्यहाँसम्म घर पुरै जलेर नष्ट भएका छन्। तपाईँ यतातिर तपाईँ हेर्न सक्नुहुन्छ।
हमरा सबके वएह चौकी पलङ्गरी रहलै, केबारी तेबारी सब चीज जरि गेलै, सब किछु नहि बचलै। जान लऽ के कपड़ा लत्ता सब चीज जरि गेलै, किछो हमरा सबके खाली जान लऽ के छी, किछो नहि हमरा सबके है।
यी 25 दिनमा के सब सहयोग मिले सरकार से?
सब चीज दालि चाउर जते रहलै यऽ सब चीज भरपूर देलकै यऽ, राहत में कमी नहि होलकै। लत्ता कपड़ा तेल साबुन सब चीज देलकै यऽ, बर्तन भाड़ा सब चीज देलकै यऽ, कथो कमी नहि होलै। खाली एकटा घर नहि मेघ अबै ने तऽ दालि चाउर देने ने सब भीज जाइ है, सब फूल जाइ, खानो बनबैमे दिक्कत भऽ जाइ।
चाउर दाल के देलक अहाँके?
गाँव गाँव से अलै यऽ, मेयर साहब देलकै यऽ, सबतर से अलै, गाँव गाँव से अलै यऽ।
मेयर साहब कते सहयोग केलक अहाँके?
मेयर साहब कहलकै ढौआ गंगा मंगा देलकै यऽ, आ दालि चाउर देलकै यऽ, लत्ता कपड़ा देलकै यऽ, सब चीज देलकै यऽ।
ई सरकार से के सब पैली अहाँ सब?
सरकार से कथी पहिले, सरकार से कहाँ कथी देलकै यऽ? हाँ, 20,000 रुपया देलकै यऽ सरकार।
घर बनाबे के आश्वासन देलक कि नहि देलकै?
नहि देलकै। अभी घर बनाबे के स्वास्थ्य देलकै, तब तक ये झोपड़ी में रहिते, ताव से मरे छै जहन पागल जकाँ बौआइ छी हमसब, कथू के अथी न है, बुझलियै?
ई संघीय सरकार के मंत्री सब कोई प्रधानमंत्री, गृह मंत्री, रक्षा मंत्री कोई एलै कि नहि एलै?
अलै यऽ।
आयल के आयल है?
हाँ, आयल कथी नाम रे बारे?
मंत्री के नाम जानै छी अहाँ?
हाँ, सिक्के हाँ, आयल हाँ।
सिक्के राव मंत्री अहाँके नहि है ने? तपाईँ यो घरको नजरा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ घरको माथि कुनै छत छैन, कुनै खपराहरू छैन, केही पनि छैन, पुरा नष्ट भएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो घरको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, हैन? यो घरको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ दर्शक बन्धु, यहाँ पुरै घर खरानी भइसकेका छन्, माथिमा केही पनि छैन माथिमा। र यतातिर तपाईँ हेर्न सक्नुहुन्छ यो घरको पनि अवस्था नष्ट भएका छन्, पुरै खरानी भएका छन्। आज 25 दिन भइसक्यो, तर सङ्घीय सरकारबाट केही पनि अनुदान आएको छैन। उहाँहरूलाई माग गरिरहेका छन्, उहाँहरूको समयमा रहनको लागि घर बनाइदिनु पर्यो। तपाईँ हेर्न सक्नुहुन्छ यता यो यसमा कति गर्मी होला अहिले, यो बच्चा कसरी यसमा सुत्छ जस्तो यस्तो
बहुत गर्मी
सर सुते।
यो गर्मी छ, पुरै चारैतिरबाट ढाकिएको छ, हावा पनि प्रवेश भइरहेको छैन। यसमा कसरी बिताउँछ, उहाँको जीवन कसरी चल्छ, त्यो सबभन्दा ठुलो प्रश्न यहाँनिर छ दर्शकमा। कमसेकम घर बनाइदिएको भए राम्रो हुन्थ्यो, उहाँहरूको लागि आफ्नो धारणा राख्नु भएको छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ,
सर हमर सबके घर है जरि हमर घर ई है सर।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँको घरको म देखाइरहेको, सबै रोइरहेको छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शक यहाँ 103 घर परिवार नष्ट भएका छन् यहाँ। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यति पीडा छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो घरको स्थिति हेर्न सक्नुहुन्छ। चलचित्रमा हेर्न सक्नुहुन्छ, यता हेर्नुहोस्, क्यामेरामा यता यता घुमाइदिनु होला, हेर्न सक्नुहुन्छ 103 घर जलेको छ यहाँनिर। अहिले पनि यो अवस्था जस्ताको त्यस्तै जस्तो छ, केही परिवर्तन भएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको पनि सबैमा पानी जमेको हुन्छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ यो सामानहरू तपाईँ हेर्न सक्नुहुन्छ, यहाँको जति भाँडाकुँडाहरू त सबै जलेर नष्ट भएका दर्शकवृन्द। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ जुन हेर्न सबै जलेर नष्ट भएका छन्, हेर्न सक्नुहुन्छ तपाईँ। केही छैन, जति बर्तनहरू छन्, खानेकुराहरू छन्, तपाईँ सबै नष्ट भएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, पुरै नष्ट भएका छन्। यतातिर तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, घरको अवस्था तपाईँ राम्रैसँग हेर्न सक्नुहुन्छ। यहाँतिर कति पीडा भएको होला यहाँहरूलाई, कसरी जीवन बिताउँछ यहाँहरू, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यतातिर तपाईँ हेर्न सक्नुहुन्छ पुरै घर खरानी भइसकेका छन्, केही पनि बाँचेको छैन। कुनै सङ्घ संस्थाले तपाईँलाई यो दिएको छ, त्रिपालहरू दिएको छ, तर गर्मीको मौसममा यो बच्चाहरू यसमा कसरी बस्न सक्छ? यहाँ पानी पर्छ भने यो 5 परिवार यसमा कसरी बस्न सकिन्छ? तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यहाँहरूले मेयर साहबको धेरै गुणगान गाउनुभएको छन्। यहाँ चाहिँ देखा, तपाईँ हेर्न सक्नुहुन्छ यो सबै घर यहाँ जलेर नष्ट भएका छन्। जति तपाईँ यहाँ हेर्नुहुन्छ यो सबै घर जलेर नष्ट भएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, पुरै नष्ट भएका छन्। दर्शकवृन्द, सबैको आँखामा आँसु आइरहेका छन्। हामीलाई घर बनाइदिनु पर्यो सरकारलाई। हामीलाई सरकारले घर बनाउँछ भने कसले घर बनाउँछ? किनभने हाम्रो अवस्था एकदम निम्न वर्गको हामी मान्छे छौँ। खानापिना केही पनि व्यवस्था छैन, त्यति खेत पनिहरू छैन जोतेर कोरेर म खान सक्छु। सबै तपाईँको ल स्तरको व्यक्ति हुन्छन्, सबै अर्कोमा काम गर्न र खाने व्यक्तिहरू हुन्छ, तर घर जलिसकेका छन्। यो दैवको कुरा कसले जलाइएको छ, के जलाइएको छ भने कसैलाई पनि जानकारी भएको छैन। तर तपाईँ हेर्न सक्नुहुन्छ 103 घर यहाँ जलेर नष्ट भएका छन्। यो महोत्तरीको मठै नगरपालिका वडा नम्बर 6 मा सबैको माग गरिरहेका छन्। सबैजनाले कमसेकम घर बनाइदिएको भए यो बर्सातको मौसममा हामीहरू राम्रोसँग बाँच्ने थियो र बालबच्चालाई पनि राम्रोसँग राख्ने थियो। तर बालबच्चाको अवस्था तपाईँ पनि भर्खर हेर्नुभएको छ, काखे बच्चाहरू छन्, केही पनि छैन घरमा उहाँहरूको। एउटा तपाईँको जुन दिएको छ त्रिपाल पनि दिएको छ, अहिले चर्को घाम छ, त्यो घाममा कसरी त्रिपालभित्र बस्ने उनीहरूलाई झन् समस्या भइरहेको छ। वास्तवमा तपाईँ सरकारको नेतृत्व गर्नुहुन्छ, हाम्रो प्रचण्ड सरकारज्यू, गृहमन्त्रीज्यू, कमसेकम तपाईँ यहाँ आएर तपाईँ यो कुरालाई हेरिदिनुहोस्। वास्तवमा सङ्घ संस्थाले हेरेको त छँदैछ, तपाईँको पनि दायित्व बन्छन्, किनभने तपाईँ एउटा शक्ति सरकारको केन्द्रीय मन्त्री हुनुहुन्छ, केन्द्रीय प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको दायित्व छ, तपाईँको जनताको घर जलेर नष्ट भएका छन्। यो महोत्तरीको मठियाही नगरपालिकामा तपाईँ यो भिडियो हेर्नुहुन्छ भने, तपाईँ पक्कै आउनुहुन्छ भने हामीलाई पनि विश्वास लागेको छ, किनभने जनताले तपाईँलाई मत दिएका छन्। हाम्रो गृहमन्त्री पटक पटक भन्नुहुन्छ यो देशमा अहिले म 56,000 भन्दा बढी मत लिएर जितेका छन्। गृहमन्त्री अहिलेसम्म आउनु भएको छैन र महोत्तरीमा किन आउनु भएको छैन? तपाईँ यहाँको गृहमन्त्री होइन, यो देशको गृहमन्त्री होइन, यो गरिबको गृहमन्त्री हुनुहुन्न तपाईँ। त्यसर्थ हाम्रो यो भिडियोलाई हेर्नुहोस्, यहाँले बोलेको कुरा तपाईँ पक्कै विचार गर्नुहुनेछ। हाम्रो गृहमन्त्रीज्यूलाई म धेरै यही माइकबाट, यही भिडियोबाट म ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकवृन्द, हाम्रो गृहमन्त्री यति ठुलो, यति विद्वान हुनुहुन्छ, वास्तवमा आउनुहुन्छ भने यहाँका जनता तपाईँको प्रतीक्षामा बसेका छन्। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, मठै नगर।